गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा मैले जानकारी गराउँदै आएको छु। आज पनि म आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल मंसिर 2 गते बिहिबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2021 नोभेम्बर 18 तारिक नेपाल सम्वत 1142 राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन अनि हेमन्त ऋतु। कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथि बिहान 11 बजेर 39 मिनटभन्दा उपरान्त पूर्णिमा तिथि प्रारम्भ हुनेछ भने भरुणी नक्षत्र राति 1 बजेर 48 मिनटभन्दा उपरान्त कृतिका नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज पद्मयोग, चन्द्रमा आज मेष राशिमा रहनेछन्। काठमाडौँमा आज बिहान सूर्योदय 6 बजेर 28 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुँदैछ। आज बिहिबार कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ अथवा नयाँ कुनै योजनामा रहेर आफ्नो काम कारोबारलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने अहिले बिहान 10 बजेर 29 मिनटभन्दा पछिको शुभ समयमा आफ्ना महत्त्वपूर्ण काम कारोबार गर्दाखेरि विशेष गरी पूर्व अथवा उत्तर दिशातर्फबाट गरिएका जति पनि काम कारोबारहरू छन् त्यसले तपाईँको लागि फाइदा पुर्याउनेछ। त्योबाट हामीले गर्न खोजेका सम्पूर्ण कार्यहरू सिद्ध हुनेछन्। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आज चन्द्रमा मेष राशिमा हुँदै गर्दाखेरि कस्तो खाले प्रभाव पर्नेछ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि नयाँ एउटा सम्बन्धको काम कारोबारहरूबाट अगाडि बढ्नको लागि राम्रो रहनेछ। कुनै पनि व्यक्तिहरूसँग तपाईँले आफ्नो नयाँ सम्बन्धको लागि अगाडि बढाउँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो रहनेछ। बिहिबार पनि भएको कारणले गर्दा विशेष गरी यो भगवतीको पूजा गरेर बगलामुखीको स्तोत्र पाठ गरेर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन सामान्य नै छ। कुनै पनि महत्त्वपूर्ण काम कारोबारहरू गर्नको लागि त्यस्तो खाले कुनै बाधाहरू, अवरोधहरू भने रहने छैनन् नै। राहुको प्रभाव निरन्तर रूपमा परि नै रहने भएको कारणले गर्दा राहुलाई शान्ति गरेर देवीको स्तुति पाठ गरेर अथवा आफ्नो इष्टदेव अथवा कुलदेवलाई सम्झेर आफ्नो महत्त्वपूर्ण काम कारोबारमा निस्किनुभयो भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आज हिम्मत र पराक्रमवश गरिएका जति पनि कार्यहरू छन् ती कार्यहरूबाट सिद्धिको योग मिल्नेछ। त्यस्तै गरी लामो कुनै पनि काम कारोबार गर्ने योजनामा हुनुहुन्छ, आफूले आजदेखि गरिएका काम पछिसम्म पनि दीर्घकालीन रूपमा त्यो कामले आफूलाई फाइदा होस् भन्ने कुनै पनि कामहरू गर्ने सोचमा हुनुहुन्छ भने कार्य प्रारम्भ गर्नुहोस्, सिद्ध रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज महत्त्वपूर्ण काम कारोबारहरू गर्नको लागि राम्रो दिन छ। बिहिबारको दिन पनि भएको कारणले गर्दा बिहिबार अनि त्यस्तै गरी यो जुन चन्द्रमाको राशि पनि हो कर्कट राशि, त्यस कारणले गर्दा आफ्नो महत्त्वपूर्ण कामहरू गर्नको लागि कुनै पनि त्यस्ता छेक्ने रोक्ने बाधा अवरोधहरू हुने कुराहरू छैनन्। त्यस कारणले निरन्तर रूपमा नियमित रूपमा काम कारोबारलाई अगाडि बढाउनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। सूर्य ग्रहको प्रभाव सिंह राशिमा उच्च रूपमा पर्ने भएको कारणले गर्दाखेरि पनि कुनै महत्त्वपूर्ण स्थानमा लगानी गर्दै हुनुहुन्छ अथवा कुनै छिटो लगानी गरेर छिटो फाइदा हुने काममा यदि तपाईँ लगानी गर्दै हुनुहुन्छ भने पनि त्यसले तपाईँको लागि फाइदा गर्नेछ। काम कारोबारहरूलाई अगाडि बढाउनु भयो भने कार्यसिद्धिको योग रहने नै छ। अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आजको दिन सामान्य नै रहनेछ। कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नको लागि भने केही सावधानी अपनाउनु पर्ने कुराहरू छ। चन्द्रमादेखि कन्या राशिको अवस्था त्यति राम्रो नभएको कारणले गर्दा चोटपटकहरू लाग्न सक्नेदेखि लिएर हामीलाई कसैले फसाउने, झुटा आरोपहरू लगाउन सक्ने योगहरू भएको कारणले गर्दा विशेष सावधानी अपनाएर यस्ता खाले कुनै पनि नकारात्मक योगहरूबाट बच्नको लागि आज हामीले हनुमानको पूजा गरेर अथवा हनुमान चालिसा स्तोत्र पाठ गरेर काम कारोबारलाई अगाडि बढाउनु भयो भने त्यस्ता खाले विघ्न बाधाहरू बिस्तारै हटेर जानेछन्। अर्को राशि रहेको छ तुला राशि।
तुला राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आजको दिन राम्रो छ। विशेष गरी मङ्गल ग्रह अनि त्यस्तै गरी बुध ग्रह र चन्द्रमा ग्रह, यी तीनवटा ग्रहहरूको सम्बन्ध तुला राशिमा सँगसँगै बन्ने भएको कारणले गर्दाखेरि पनि कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नुको लागि, काम कारबारहरूलाई शुभारम्भ गर्नको लागि फाइदा रहनेछ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि भने आज सोचेअनुसार नै लाभ मिल्नेछ भने कुनै पनि यात्राका क्रममा हुनुहुन्छ, यात्रा गर्ने सोचमा यदि तपाईँ हुनुहुन्छ भने तपाईँले गर्न खोजेका सम्पूर्ण यात्राहरूले तपाईँको लागि सिद्ध र फलदायी रहनेछन्। त्यस कारणले गर्दा आजको दिन तुला राशिको लागि राम्रो नै रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, सूर्यको प्रभाव यो महिनाभरि नै वृश्चिक राशिमा धेरै पर्ने भएको कारणले गर्दा आफ्नो जति पनि हिम्मत र पराक्रम छ त्यसलाई विशेष रूपमा कामहरू गर्दाखेरि केही एग्रेसिभ भएर कामहरू गर्नुभयो भने त्यसले कार्यहरूमा विघ्न बाधाहरू आउन सक्छ। मङ्गलको पूजा गरेर अथवा हरेक दिन तपाईँले आफ्नो काम कारबारलाई नियमित रूपमा यदि गर्नु छ भने मङ्गलको लागि कुनै पनि शान्ति गर्नको लागि मङ्गलबार मङ्गलबार अथवा हामीले गणेशको पूजा गरेर कार्यलाई शुभारम्भ गर्नुभयो भने पनि वृश्चिक राशि हुनेहरूको लागि मङ्गल ग्रह त्यो राशिको मालिक हुन्छ, स्वामी हुन्छ। त्यस कारणले गर्दा यस्ता खाले विघ्न बाधाहरूबाट हट्नको लागि यी नियमलाई पालना गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन भाग्यले भरपूर साथ दिनेछ। लामो योजनामा रहेर गरिएका जति पनि काम कारबारहरू छन् त्यसले तपाईँको लागि दीर्घकालीन रूपसम्म सिद्ध हुने योगहरू आजको दिनबाट प्रारम्भ भएको छ। सँगसँगै कुनै पनि क्षेत्रमा व्यापार व्यवसाय गर्ने सोच बनाइरहनु भएको छ, विशेष गरी लत्ता कपडासँग सम्बन्ध राखेर गरिने जति पनि व्यापारहरू छन् ती व्यापारहरूले तपाईँको लागि फाइदा पुर्याउनेछ। बाहिरी यात्रामा हुनुहुन्छ, बाहिरी यात्राको लागि तपाईँले गरिएका जति पनि कोसिसहरू छन् आजको दिनमा अझ बेसी तपाईँले काम कारबारलाई अगाडि बढाउनु भयो भने कार्यसिद्धिको योग रहनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ शनि ग्रहको प्रभाव मकर राशिमा परि नै रहनेछ र सँगसँगै चन्द्रमाको पनि एउटा उच्च एउटा प्रभाव मकर राशिमा पर्ने भएको कारणले गर्दा काम कारबारहरू गर्दाखेरि विलम्ब हुन सक्छ, ढिला गरी कामहरू हुने योग भएको कारणले गर्दा आज त्यस्तो खाले कुनै पनि ढिला गरी काम नहोस् भन्नको लागि आज बिहिबारको दिनमा हामीले माता भगवतीको पूजा आराधना गरी बगलामुखी स्तोत्र पाठ गरेर काम कारबारलाई अगाडि बढाउनुहुन्छ भने फाइदा रहनेछ भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन राम्रो छ। काम कारबारहरू गर्दै गर्दाखेरि आफूभन्दा ठुला व्यक्तिहरूसँग मिलेर गरिएका कार्यहरूबाट कार्यसिद्धिको योग रहनेछ। अर्को कुरा, हामीले कसैलाई केही काम गरिदिँदैछौँ भने पनि विशेष सावधानी अपनाउनु पर्ने कुराहरू छ। जति पनि मुद्दा मामिलाका कुराहरू छन् ती मुद्दा मामिलाबाट पनि आजबाट बिस्तारै छुटकारा पाउने योग रहेको कारणले गर्दाखेरि पनि आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको लागि विशेष एउटा दिनको रूपमा आएको छ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि खर्च कहाँ गर्ने भनेर विशेष सावधानी अपनाउनु पर्ने कुराहरू छ। आफूले कसैलाई केही कुराहरू दिँदै हुनुहुन्छ, केही अरूबाट केही कुराहरू ल्याउँदै हुनुहुन्छ भने पनि विशेष सावधानी तपाईँले अपनाउनु भयो भने राम्रो रहनेछ। महत्त्वपूर्ण काम कारबारहरू गर्नको लागि आजको दिन त्यति राम्रो मीन राशिको लागि नभएको कारणले गर्दा गर्नु नै परेको अवस्थामा देवीको पूजा गरेर, त्यस्तै गरी आज बगलामुखी स्तोत्र पाठ गरेर भगवान माताको आराधना गरेर आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर काम कारबारलाई थालनी गर्नुहुन्छ भने पक्कै पनि कार्यसिद्धिको योग हुनेछ। त्यस्ता खाले विघ्न बाधाहरू छन् भने पनि हटेर जानेछन्। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित रहेर हरेक दिनमा कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। आज विशेष गरी हामीले कुन महिनामा जन्मिँदाखेरि कस्तो खाले हामीलाई प्रभाव पर्छ, हुन त हरेक व्यक्तिहरू कुनै न कुनै महिनामा जन्मिनु भएको छ र त्यो जन्मेको महिनाको हाम्रो वास्तविक जीवनमा कस्तो खाले प्रभाव पार्छ, त्यसले कुन कुन कामहरू गर्न हुन्छ जन्मेको महिनामा अनि कुन कुन कामहरू जन्मेको महिनामा गर्नु हुँदैन, यसको बारेमा म एकैछिनमा जानकारी गराउनेछु। त्योभन्दा पहिला एउटा विश्रामको पालो रहेको छ।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन म कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु। आज यो जन्मेको महिनाको आधारमा हामीले कस्तो खाले कामहरू गरियो भने त्यसले हामीलाई फाइदा गर्नेछ। जस्तो कि हामीले कुनै पनि कामहरू गर्दाखेरि जन्मेको महिनामा विवाह नगर्नु भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि पनि कुनै न कुनै प्रभाव त हरेक व्यक्तिको जीवनमा हुन्छ नै। त्यस कारणले गर्दा आज म वैशाखदेखि चैतसम्म जन्मिने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि मैले कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ, केही सावधानी भने अपनाउनको लागि केही कुराहरू जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले वैशाख महिनामा यदि तपाईँ जन्मिनु भएको छ भने वैशाख महिनामा जन्मिनुभएका व्यक्तिहरूको लागि भने विशेष गरी सूर्य ग्रहको प्रभाव वैशाख महिनामा जन्मिने व्यक्तिहरूको लागि धेरै पर्नेछ। त्यसकारणले यी महिनामा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ यस्तो महिनामा जन्मिने व्यक्तिहरूले सहज र सरल तरिकाले आफ्नो काम कारबारलाई अगाडि बढाउनको लागि मद्दत गर्नेछन्। त्यस्तै गरी यस्ता खाले व्यक्तिहरू अरूको काम कारबारमा सघाउने, अरूलाई सहयोग पुर्याउने स्वभावका हुने भएको कारणले गर्दाखेरि पनि छिट्टै भावुक हुने महिनाको रूपमा देखा पर्नेछ। त्यस कारणले गर्दा यदि तपाईँ वैशाख महिनामा जन्मिनु भएको छ भने विशेष गरी हामीले यो सूर्यको पूजा गर्न सकियो अथवा सूर्यलाई हरेक दिन सूर्यलाई जल चढाउन सकियो भने कुनै पनि नकारात्मक योगहरूबाट हामी बच्न सक्छौँ। त्यस्तै गरी अर्को महिना रहेको छ जेठ महिना। यदि तपाईँ जेठ महिनामा जन्मिनु भएको छ, हुन त जेठ महिनामा जन्मेको जेठो जति पनि घरमा जेठो व्यक्तिहरू हुनुहुन्छ उहाँले आफू जन्मेको महिनामा विवाह नगर्नु भनेर पनि भनिएको छ। जेठ महिनामा जन्मिनु भयो र तपाईँले जेठमा नै विवाह गर्न खोज्नुभयो भने त्यस्ता खाले विवाहहरू नगर्नको लागि शास्त्रले निर्देशन दिएको छ। त्यस कारणले गर्दा जेठ महिनामा जन्मिने व्यक्तिहरूको लागि शुक्र ग्रहको प्रभाव धेरै पर्नेछ। त्यस कारणले शुक्र ग्रहलाई सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर अगाडि बढाउने महिनाको रूपमा पनि हेर्छौँ र त्यो खाले ग्रहको रूपमा पनि हामी हेर्छौँ। त्यस कारणले यस्ता खाले व्यक्तिहरू धनी हुने, लक्ष्मीको सदैव साथ भइरहने र अरू मान्छेको मायामा छिट्टै मायामा यिनीहरू फस्न सक्ने भएको कारणले गर्दाखेरि पनि कस्तो व्यक्तिसँग हामीले काम कारबार गर्ने हो, कुन व्यक्तिहरूसँग हामीले सङ्गत गर्दाखेरि फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यदि तपाईँ जेठ महिनामा यदि जन्मिनु भएको छ भने विशेष सावधानी भने तपाईँले अपनाउनु पर्ने कुराहरू छ। त्यस्तै गरी अर्को महिना रहेको छ असाढ महिना। असाढ महिनामा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, असाढ महिनामा जन्मिने व्यक्तिहरूको लागि भने विशेष गरी बुध ग्रहको प्रभाव धेरै पर्ने हुन्छ असार महिनामा र बुध ग्रहलाई विशेष गरी वाणीको कारक ग्रह, वाणीसँग सम्बन्ध राखेर हेर्ने ग्रह पनि बुध ग्रह हो र त्यस कारणले गर्दा कुनै पनि बोलेर गर्ने पेसाहरू, बोलीसँग सम्बन्ध राखेर गर्ने काम कारबारहरू गर्ने जति पनि व्यक्तिहरूलाई यदि तपाईँ असार महिनामा जन्मिनु भएको छ भने त्यस्ता खाले कामहरू गर्नुभयो भने फाइदा रहनेछ। अरूलाई तपाईँले धनहरू दिएको र त्यो दिएको धन सहजै फिर्ता नहुने पनि हुन्छ। त्यस कारणले गर्दा असार महिनामा जन्मिने व्यक्तिहरूले कसरी अरूसँग काम कारबारहरू गर्ने भन्ने कुरा केही सावधानी भने पक्कै पनि अपनाउनु पर्ने कुराहरू छ। त्यस कारणले गर्दा जति पनि व्यक्तिहरू असार महिनामा जन्मिनुभयो त्यो असार महिनामा जन्मिएको व्यक्तिहरूको लागि भने हरेक दिन तपाईँले भगवानको पूजा गर्नुभयो, विशेष गरी गणेशको आराधना गरेर आफ्नो काम कारबारलाई अगाडि बढाउनु भयो भने पक्कै पनि फाइदा रहनेछ। अर्को महिना रहेको छ श्रावण महिना। यदि श्रावण महिनामा यदि जो कोही पनि जन्मिनु भएको छ भने त्यस्ता खाले त्यस्तो महिनामा जन्मिने व्यक्तिहरूको लागि धार्मिक आध्यात्मिक विषयमा रुचि राख्ने, अरूको सहयोग गर्ने र अरूलाई सहयोग गर्दाखेरि आफू खुसी हुने यस्ता खाले स्वभावमा रहने हुन्छन् यस्ता व्यक्तिहरू। त्यस कारणले गर्दा अरूलाई जति पनि कामहरू गर्दै गर्दाखेरि अरूको कामहरूबाट आफू खुसी हुने भएको कारणले गर्दा साथीभाइहरूलाई कसैलाई सहयोग गर्दाखेरि तपाईँलाई भरपूर आनन्द हुनेछ। श्रावण महिनामा जन्मेको कारणले गर्दा हरेक वर्षको श्रावण महिनामा तपाईँले भगवान शिवको पूजा गर्नुभयो, शिवको आराधना गर्नुभयो भने त्यस्ता खाले कुनै पनि नकारात्मक योगहरूबाट हामी बच्न सक्छौँ र कार्य सिद्धिको पनि हामीलाई योग निर्माण हुनेछ भने अर्को महिना रहेको छ भाद्र महिना। भाद्र महिनामा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि विशेष गरी सूर्य ग्रहको अझ बढी प्रभाव हुनेछ। भदौ महिनामा सूर्य ग्रह आफ्नो उच्च राशिमा रहने भएको कारणले गर्दा अलि बढी रिसाउने र आफ्नो रिसलाई नियन्त्रणमा राख्न नसक्ने स्वभावका व्यक्तिहरू हुन्छन् यो महिनामा जन्मिने व्यक्तिहरू। त्यस्तै गरी श्रीमानबाट जति पनि सुख सुविधाहरू प्राप्त गर्नको लागि केही अप्ठ्यारो परिस्थितिहरू स्त्रीहरूलाई पर्ने पनि भएको कारणले गर्दा यदि श्रीमानबाट राम्रो होस् र श्रीमानबाट आफूले राम्रो कुराहरू प्राप्त होस् भन्ने यदि चाहनुहुन्छ भने हरेक यो भदौ महिनामा जन्मिने व्यक्तिहरूको लागि भने सूर्यको पूजा गर्नुहोस्, हरेक दिन सूर्यलाई जल चढाइदिनुहोस् र आफूले गर्न खोजेका जति पनि महत्त्वपूर्ण काम कारबारहरू छन् यी नियम पालना गर्नुभयो भने पक्कै पनि सम्बन्धदेखि लिएर आफ्ना काम कारबारहरू छन्, जागिर खाने योगहरू भएकाहरूलाई पनि यो महिना विशेष फलदायीमा हुनेछन्। त्यस्तै गरी अर्को महिना रहेको छ असोज महिना। असोज महिनामा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, यस्तो खाले महिनामा जन्मिने व्यक्तिहरू अलि चञ्चल स्वभावका हुन्छन्। एकै स्थानमा बस्न नसक्ने, एउटै काममा अडिन नसक्ने र काम कारबारहरू गर्दाखेरि बिचैमा छोड्न मन लाग्ने खाले स्वभावमा रहने हुन्छन् असोज महिनामा जन्मिने व्यक्तिहरू। त्यस कारणले असोज महिनामै हामीले माता भगवतीको पूजा गर्ने हो, असोज महिनामै हामीले नवदुर्गाको पूजा गर्ने हो। त्यस कारणले गर्दा कुनै पनि त्यस्ता खाले समस्याहरूबाट छुटकारा पाउनको लागि र आफ्नो कार्य सिद्धि होस् भन्नको लागि हामीले हरेक यो असोज महिनामा पर्ने यो जुन नवरात्र छ, नवरात्रको उपासना गर्नुभयो, देवीको पूजा गर्नुभयो भने यस्ता खाले समस्याहरू बिस्तारै हटेर जानेछन्। त्यस्तै गरी अर्को महिना रहेको छ कार्तिक महिना। यदि तपाईँ कार्तिक महिनामा जन्मिनु भएको छ भने कार्तिक महिनामा जन्मिने व्यक्तिहरूको लागि सूर्य ग्रह कमजोर हुन्छन् र कार्तिक महिनाभरि नै सूर्य ग्रह आफ्नो निचो राशिमा हुने भएको कारणले गर्दा जब सूर्य ग्रह निचो हुन्छ त्यस कारणले यो महिनामा जन्मिने व्यक्तिहरूले अरूको कुराहरू धेरै काट्नको लागि मन पराउने, आफ्नो कुरा भन्दा पनि अरूको कुरा काटेरै दिनहरू बिताउन खोज्ने स्वभावका हुन्छन्। त्यस कारणले गर्दा अरूको कुराहरू यो महिनामा जन्मिने व्यक्तिहरूले नकाट्नुभयो भने नै राम्रो रहनेछ। त्यस्तै गरी जति मिठो बोल्न सक्यो त्यति लक्ष्मीको साथ हुने भएको कारणले गर्दा कार्तिक महिनामा हामीले लक्ष्मी पूजा गर्ने, लक्ष्मीलाई धन आर्जन गर्नको लागि, लक्ष्मी प्राप्तिको लागि हामीले यो जुन लक्ष्मी पूजा गर्छौँ, त्यस कारणले गर्दा यो महिनामा जति पनि जन्मिनु भएको छ लक्ष्मी पूजा गरेर आफ्नो महत्त्वपूर्ण दिनहरूलाई प्रारम्भ गर्नुभयो र अथवा लक्ष्मीको व्रतहरू पनि बस्न खोज्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। अर्को महिना रहेको छ मंसिर महिना। यदि मंसिर महिनामा जन्मिनु भएको छ भने यस्ता खाले व्यक्तिहरू मंसिर महिनामा जन्मिने व्यक्तिहरूको लागि बिस्तारै आफूले गर्न खोजेका कामहरू गरेरै छोड्ने, हट्टी स्वभावको, त्यस्तै गरी आफूले महत्त्वपूर्ण कामहरू अरूको सल्लाह लिएर गर्न मन पराउँदैनन्। त्यस कारणले गर्दा यस्तो खाले महिनामा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ मंसिर महिनामा, यस्ता खाले व्यक्तिहरू बढी धार्मिक पनि हुन्छन् र धर्म अध्यात्ममा उनीहरूको विशेष रुचि रहनेछ। जो व्यक्तिहरू बढी अध्यात्ममा रुचि राख्छन् त्यस्ता व्यक्तिहरूको साथमा लक्ष्मीको साथ रहिरहन्छ भनेर शास्त्रमा पनि वर्णन गरिएको छ। त्यस कारणले गर्दा मंसिर महिना विशेष महिनाको रूपमा पनि देखा परेको छ। अर्को महिना रहेको छ पुस महिना। यदि पुस महिनामा तपाईँ जन्मिनु भएको छ भने विशेष गरी पुस महिनामा जन्मिने व्यक्तिहरूको लागि भने बृहस्पति ग्रहको प्रभाव धेरै पर्नेछ। पुस महिना भन्ने बित्तिकै बृहस्पतिको एउटा राशि पनि हो। त्यस कारणले गर्दा हामीले जति पनि शिक्षा शैक्षिक क्षेत्रबाट राम्रो होस् भन्नको लागि पनि यो महिनामा जन्मिने व्यक्तिहरूको लागि शिक्षा शैक्षिक क्षेत्रबाट राम्रो रहनेछ। स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि यदि तपाईँ हुनुहुन्छ भने त्यस्ता खाले व्यक्तिहरूलाई अझ विदेशमा थप फलदायी रहने कुराहरू छ। आफ्नो रिसलाई नियन्त्रणमा राखेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सल्लाह लिएर गरिएका जति पनि कार्यहरू छन् यो पुस महिनामा जन्मिने व्यक्तिहरूको लागि विशेष फलदायी र फाइदा रहनेछ भने अर्को महिना रहेको छ माघ महिना। यदि माघ महिनामा कोही पनि व्यक्तिहरू जन्मिनुहुन्छ भने माघ महिनामा हामीले माता सरस्वतीको उपासना गर्ने, सरस्वतीको पूजा गर्ने पनि कुराहरू छ। त्यस कारणले गर्दा माघ महिनामा जन्मिने व्यक्तिहरूको लागि शिक्षा शैक्षिक क्षेत्रबाट राम्रो उन्नति प्रगति गराउने कुराहरू हुन्छ। त्यस्तै गरी आफूभन्दा साना व्यक्तिहरूसँग गरिएका कार्यहरूबाट कार्य विफल हुने, काम कारबारहरू बिग्रिने कुराहरू हुनेछन्। त्यस कारणले गर्दा विशेष ध्यान दिएर र आफ्नो रिसलाई नियन्त्रणमा राखेर शिक्षा शैक्षिक क्षेत्रमा बढी ध्यान दिएर अगाडि बढ्नुभयो भने पक्कै पनि माघ महिनामा जन्मिने व्यक्तिहरूको लागि विशेष फाइदा र फलदायी रहनेछ भने अर्को महिना रहेको छ फागुन महिना। यदि तपाईँ फागुन महिनामा जन्मिनु भएको छ भने जति पनि फागुन महिनामा जन्मिने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने शनि ग्रहको प्रभाव धेरै रहनेछ यो फागुन महिनामा। त्यस कारणले गर्दा शनि ग्रहको प्रभाव कम परोस् र शनि ग्रहले हामीलाई सधैँभरि राम्रो फल दियोस् भन्नको लागि हामीले जुन घोडाको टाप हुन्छ, जुन एउटा फलाम हुन्छ, त्यो हामीले हातमा यदि धारण गर्न सकियो अथवा हामीले साथमा राखेर हिँड्न सकियो भने पनि त्यसले राम्रो फल दिनेछ भने यस्तो खाले महिनामा जन्मिने व्यक्तिहरू आफ्नो तरिकाले अरूको अन्डरमा बसेर काम गर्न मन पराउँदैनन्। आफूले जे कुराहरू मनमा आयो त्यो कुराहरू गरेरै छोड्ने योगमा रहने भएको कारणले गर्दा विशेष आफूले के काम गर्न खोज्ने हो त्यो कामलाई विशेष अलि ध्यान दिएर र विशेष गरी आफ्नो पार्टनर अथवा आफ्नो साथीहरूसँग केही मनमुटाव नहोस् भन्नको लागि यो जुन फागुन महिनामा पनि शिवरात्रि पर्ने हुन्छ, शिवजीको विशेष पूजा गरेर आफ्नो काम कारबारहरूलाई अगाडि बढाउनु भयो भने विशेष फाइदा रहनेछ। र अन्तिममा रहेको छ चैत महिना। चैत महिनामा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ त्यस्ता व्यक्तिहरूलाई बृहस्पतिको प्रभाव त छँदै नै छ, तर चञ्चल स्वभावका बढी हुनेछन्। र चञ्चल स्वभाव भइसके पछाडि काम कारबारहरू गर्न अप्ठ्यारो पर्छ। त्यस कारणले गर्दा हरेक समयमा हामीले भगवानको पूजा गर्नुभयो र सधैँभरि विष्णु भगवानलाई स्मरण गरेर आफ्नो कुललाई स्मरण गरेर काम कारबारमा लाग्न खोज्नुभयो भने विशेष फाइदा रहनेछ। यस्ता कुराहरू बताइएका छन् शास्त्रमा, यी कुराहरू छन् ज्योतिष शास्त्रमा अनि वास्तुशास्त्रमा। आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँछु नै। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।